दर्शकबिन हार्दिक नमस्ते अनि म स्वागत गर्न चाहन्छु। यतिखेर निजगढ सामाजिक सञ्जालमा अरुणा विश्वकर्मा जो दुवै मृगौला पीडित भए पश्चात उहाँलाई उपचारको लागि आर्थिक अभाव भए पश्चात अहिले धेरै समूहहरू चाहिँ लागि परेको छ उहाँलाई आर्थिक सङ्कलनको क्रममा। यसै गरी हाम्रो अहिले मेची महाकाली बुहारी संयुक्त आवाज बारा शाखा पनि अहिले एकदमै हिजोदेखि लागि परेको छ आर्थिक सङ्कलन। यो मृगौला पीडित हाम्रो आदरणीय दिदी निजगढकै चेली दुवै मृगौला पीडित अरुणा दिदी बचाउ अभियान अन्तर्गत कार्यक्रममा चाहिँ पैसा उठाउने रकम सङ्कलन गर्ने कार्यक्रम भइरहेको छ, जसमा चाहिँ हाम्रो आदरणीय दिदी यहाँ मैले फ्रेममा देखाइरहेको छु, शान्ति लामाजी हुनुहुन्छ, यो अभियानका संयोजक पनि हुनुहुन्छ। उहाँ यतिखेर हाम्रो यो निजगढ तरकारी तथा फलफुल उत्पादक सहकारी संस्था लिमिटेडमा आइपुग्नु भएको छ।
उपाध्यक्ष पनि हो यहाँको।
यो संस्थाको
सूचना र मनोरञ्जनको लागि नमुना खबर टिभी सदैव तपाईँको साथमा। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
उपाध्यक्ष पनि हुनुहुन्छ र हाम्रो यो मेची महाकाली बुहारी संयुक्त आवाजको उपाध्यक्ष तथा यस अभियान कि चाहिँ उहाँ अहिले संयोजक हुनुहुन्छ। र यतिखेर मसँग सामाजिक अभियन्ता समाजसेवी आदरणीय दिदी हुनुहुन्छ, उहाँलाई पनि केही शब्द राखेर उहाँले यो संस्थाको तर्फबाट केही रकम उहाँलाई अरुणा दिदीको लागि हस्तान्तरण गर्दै हुनुहुन्छ। सोभन्दा अगाडि चाहिँ दिदीलाई केही आफ्नो मनमा लागेको कुराहरू व्यक्त गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। दिदी नमस्ते।
नमस्ते, म यो सहकारी संस्थाको पनि मेरो नाम विष्णु नेपाल, यो सहकारी संस्थाको अध्यक्ष।
हजुर,
साथसाथै यो मेची महाकाली अभियानका हाम्रा संयोजक पनि शान्ति लामाज्यू यसको पनि अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ। सँगसँगै हामीहरू लागि परेर हाम्रो अरुणा विकलाई छोरीको लागि हामीले छोरी नै सम्झेका छौँ र हामीले 2-3 वर्ष सञ्जालमा सँगै काम पनि गऱ्यौँ। अरुणा विकलाई राम्रो होस्, उनको स्वास्थ्यको कामना गर्ने भनेर नारी दिवसको दिन मैले आफूले बोलेको पनि छु र हामी लागि पनि परेका छौँ। हिजो दिनभरि पनि हामीहरू रोडमा यो चैतको चर्को घाममा पनि घाम नभनिकन हामी दौडेका छौँ र उनीको एकदम शीघ्र स्वास्थ्य लाभको कामना गर्दै र उनीलाई राम्रो पनि होस्, सबै हामी अभियान चलाएर सफल भएर जति उठेको छ हामी रकम हस्तान्तरण गर्ने बेला पनि सबैलाई राखेर पत्रकार मित्रहरूलाई पनि सबैजनासँग बसेर सामाजिक सञ्जाल अन्तर्गत हामी हस्तान्तरण गर्दैछौँ। अहिले मैले सानो रकम 5055 म
यो संस्थाको तर्फबाट हस्तान्तरण गर्दै हुनुहुन्छ?
होइन, संस्थाको अध्यक्षको।
संस्थाको तर्फबाट होइन, मेरो पर्सनली हो, तर पनि व्यक्तिगत हो।
ए व्यक्तिगत तर्फबाट? हजुर।
म यो संस्थाको अध्यक्ष हो, म संस्थाको तर्फबाट मेरो संस्थालाई पनि अलिकति सबैको नजर पुगोस् भनेर यो संस्थाबाट दिन आयो।
ए भनेपछि संस्थाको अफिसमा आएर दिन लाग्नुभयो, तर तपाईँ आफ्नो व्यक्तिगत कति कति हस्तान्तरण गर्दै हुनुहुन्छ नि?
यो संस्था मेरो व्यक्तिगत हो, 5055 रुपियाँ ल है त।
हुन्छ, उहाँलाई हस्तान्तरण गरिदिनुहोस् न त। हुन्छ, यहाँलाई म सहयोगको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु दिदी। र यतिखेर मसँग संयोजक दिदी हुनुहुन्छ शान्ति लामाज्यू, उहाँलाई पनि केही मनमा लागेको कुराहरू अभिव्यक्त गर्नको लागि म के अनुरोध गर्न चाहन्छु। दिदी नमस्ते।
नमस्ते।
यो अभियानमा लाग्दा केही न केही तपाईँलाई अब्सट्याकलहरू होइन, यो सम्भवतः मलाई लाग्छ तपाईँ पहिलोपटक यो अभियानमा लाग्नुभएको भन्ने मैले अलिकति महसुस गरेको छु। हजुर, अलिकति गाह्रो पनि भइरहेको छ। इभन तपाईँको विभिन्न आरोह अवरोह आइरहँदा पनि तपाईँ एकदमै एक्टिभ भएर सक्रिय भएर पछिल्लो समय लागिरहनु भएको छ उहाँलाई बचाउनको निमित्त। र अलिकति तपाईँलाई मनमा लागेको र केही अनुभव बताइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर, मलाई दुःख लागेको छ है। मैले यो अभियान भनेको, हाम्रो यो अभियान मेची महाकाली बुहारी संयुक्त आवाज भनेको एउटा यस्तो किसिमको संस्था हो। यो कुनै न पार्टी हो, कुनै दलको हो, न कुनै राजनीतिक यसमा पसेको छ। यो भनेको एउटा स्वच्छ एकदम भावना भएको पार्टी हो। यसले हरेक महिला दिदीबहिनीहरूलाई, अन्यायमा परेका, दुःखमा परेका दाजुभाइ दिदीबहिनी बुवा आमाहरूको लागि चाहिँ यसले चाहिँ सहयोग गर्दै र जुन अन्यायमा परेका दिदीबहिनीहरूको लागि चाहिँ आवाज बुलन्द गर्ने संस्था हो। जस्तै अब आज हामीले अरुणा बहिनीको विषयलाई लिएर चाहिँ जुन उहाँको चाहिँ दुईवटा किडनी नै काम नलाग्ने भएर चाहिँ उहाँ काठमाडौँको भक्तपुर काठमाडौँको बिएनबी अस्पतालमा चाहिँ उहाँ अहिले त्यो बेडमा चाहिँ छटपटाएर बसिरहनु भएको छ होइन। उहाँले चाहिँ मलाई बारम्बार फोन गराइ गराइ हुनुहुन्छ होइन। फोन गरेर चाहिँ मलाई अब दिदी मलाई बचाइदिनु पर्यो, हजुरहरूले बचाउन सक्नुहुन्छ, तपाईँको संस्थाले मेची महाकाली बुहारी संयुक्त आवाजले बचाउन सक्नुहुन्छ दिदी भनेर मसँग धेरै गुहार गुहार माग्नुभयो। अनि त्यो मागिसकेपछि चाहिँ अनि उहाँले चाहिँ हुन्छ म सकेको सहयोग गर्छु, म साथीहरूसँग पनि कुरा गर्छु, छलफल गर्छु भन्ने कुरा मैले राखेँ होइन। त्यसपछि साथीहरूले पनि हुन्छ गरौँ न त भन्ने कुरा पनि आयो। अब आउँदाखेरि तपाईँको धेरै गाह्रो भयो। म त अहिले यस्तो अभियानमा म यसरी आर्थिक सङ्कलन गर्दै चाहिँ म अहिलेसम्म हिँडेको थिएन। मेरो यो पहिलो कदम हो। तर यो पहिलो कदममा चाहिँ धेरै भन्नुपर्दा चाहिँ तपाईँको धेरै मलाई।
कुरा सिक्नुभयो।
किन भन्दाखेरि उठाउने ठाउँमा जाँदाखेरि तब हाम्रो फोन फलाना आइरहेछ है, त्यसलाई नदिनुहोस् भनेर पहिल्यै त्यो ठाउँमा फोन गरिसक्ने, त्यस्तो दुःखको कुरा के। आखिरमा हामी कुनै पार्टीको होइन, हामी कुनै राजनीति गर्ने होइन, हामीले त अरुणा बहिनीलाई बचाउनुको लागि मात्र हामी लागि परेका हौँ। हामी एकदम स्वच्छ भावनाले हामीले चाहिँ यो बहिनी एकदम नाजुक अवस्थाको छ, उसको आर्थिक स्थिति एकदमै कमजोर छ, उसलाई हामीले सहयोग गर्नुपर्छ भनेर हामी लागेका हौँ। हामी कुनै पार्टी दलको झन्डा बोकेर हिँडेका पनि छैनौँ र हामी त्यो हिँड्नेवाला पनि छैनौँ। र अर्को कुरा हामी स्वच्छ भावनाले चाहिँ हामीले चाहिँ उहाँहरूलाई त्यो दुखी बहिनीलाई चाहिँ सहयोग गर्न भनेर चाहिँ आज हामी चाहिँ दिन रात नभनिकन तपाईँको घाममा होइन त्यस्तोरी हामी अहिलेसम्म हिँडेको थिएनौँ। हिँडेर हामीले आर्थिक सङ्कलन त गऱ्यौँ, तर ठाउँ ठाउँमा चाहिँ यस्तो किसिमको चाहिँ अवरोधहरू चाहिँ धेरै छन्। कति मैले पार्टीलाई सहयोग गरेँ होइन, मैले अरुणा विकलाई मैले सहयोग गरेँ हो, किनभने ऊ भनेको एउटा सामाजिक नेत्री महिला हो। उसले महिला दिदीबहिनीहरूको हक हितको लागि आवाज उठाएर यो गाउँको लागि उसले धेरै योगदानहरू कामहरू गरेको छ उसले। त्यसैले उसले हामीलाई पनि एकदम सहयोग गर्दै आएको थियो। हाम्रो कामहरूमा पनि ल न बहिनी यस्तो गर्नु पऱ्यो भन्दाखेरि ऊ एकदम तत्पर तयार, एकदम उसले त्यस्तो सहयोग गरेर आएको मान्छे हो। अनि र हाम्रो महिला दिदीबहिनीहरूको लागि चाहिँ उसले एकदम आवाज बुलन्द गर्ने मान्छे हो। उसले देशको लागि आफ्नो गाउँको लागि केही गर्न सक्ने खालको मान्छे हो। त्यस्तो मान्छेलाई मर्न दिनु हुँदैन, त्यसलाई नयाँ जीवन दिनुपर्छ हामीले भनेर म अहिले लागि परिरहेको छु। मलाई पनि रातमा निन्द्रा छैन, दिनमा भोक छैन है, त्यसरी म हिँडिरहेको छु। तर हजुर हजुर ठिक छ।
हुन्छ दिदी, अब हामी छोटकरीमा जाउँ होइन, हामीले आशय बुझि नै हाल्यौँ।
हजुर
तपाईँ जुन पछिल्लो समय सक्रिय रूपमा लागि पर्नुभएको छ, यहाँलाई मेरो तर्फबाट जति धन्यवाद दिँदा पनि कमै हुन्छ। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, हृदयदेखि नै हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। र अन्तमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
म भन्न के चाहन्छु भने अहिलेसम्म हामीलाई अरुणा विक बहिनीको लागि चाहिँ हामीले जुन आर्थिक सङ्कलन गऱ्यौँ, अब व्यापार बिजनेस हाम्रा व्यापारी वर्गका दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले जे जति हामीलाई रकम दिनुभयो उहाँहरूलाई चाहिँ म एकदमै हृदय जुन भावनाले उहाँहरूले पैसा उहाँहरूले चाहिँ जुन आर्थिक हामीलाई चाहिँ अरुणा बहिनी बचाउ अभियानको लागि चाहिँ उहाँहरूले जुन आर्थिक हामीलाई जुन पैसा दिएर हामीलाई जुन एउटा सहयोग गर्नुभयो उहाँहरूलाई निजगढवासीकै हाम्रा महिला दिदीबहिनी दाजुभाइ बुवा आमा व्यापारी व्यवसायमा चाहिँ आबद्ध रहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले पनि एउटा चाहिँ एकदम ठुलो सहयोग गरेर चाहिँ हामीलाई मेची महाकालीको यो अभियानमा चाहिँ सहयोग पुर्याउनु भएको छ। त्यसको लागि म निजगढमा जति पनि हामीलाई यो आर्थिक सङ्कलन गर्नुहुने दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई चाहिँ म हृदयदेखि नै एकदमै धन्यवाद दिन चाहन्छु। एकदमै
हुन्छ, यहाँलाई पनि म धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म हिजो र आजमा चाहिँ मोटामोटी कति जति उठ्यो होला?
मोटामोटी अब आजसम्ममा हिजो र आजमा आज त अहिले कमै पैसा उठ्यो, अब लगभग मेरो विचारमा 1.25सम्म 1.5सम्म चाहिँ हुने, म 1.5सम्म पुर्याएर दिन्छु भन्ने म प्रतिबद्धता म छु।
1-1.5 जति हुन्छ भन्ने अनुमान गरौँ।
म चाहिँ के भन्न चाहन्छु भने यस मिडियाबाट यदि 50 पुगेन भने म त्यो 50 पुऱ्याएर म दिन्छु, मेरो त्यो सोच छ।
हुन्छ, एक त म के पनि यहाँ मिडिया मार्फत के जानकारी गराउन चाहन्छु भने मलाई सम्मत लाग्छ सबैभन्दा मोटो एउटा आँट बोकेर सुरुदेखि नै यदि कसैले सहयोग गरेन भने चाहिँ म आफै पनि एक्लै गएर भने दिन्छु भन्ने जुन आँट राख्नुभएको थियो, यसको आँटलाई म एकदम सम्मान व्यक्त गर्छु, ताकि उहाँ आफैले नगद रु 20,000 पनि उहाँले आफैले सहयोग गरिसक्नु भएको छ उहाँको लागि, र उहाँ एकदमै पछिल्लो समय खटिरहनु भएको छ। मैले देखा।
म जसरी पनि उहाँलाई चाहिँ 1,50,000 बनाएर दिन्छु, म आफूले थपेर भए पनि दिन्छु। तपाईँको
हुन्छ, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै यो भिडियोलाई हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै भिडियोलाई तपाईँले जति सक्दो सक्नुहुन्छ सहयोग गर्नु, सकिँदैन तपाईँले भिडियोलाई लाइक कमेन्ट सेयर गरेर सहयोग मञ्चमा पुर्याउनको लागि पनि म हार्दिक अनुरोध गर्दै
भगवान्सँग प्रार्थना गरिदिनुहोस् होला उहाँको जीवनको लागि होइन, रक्षाको लागि भगवान्सँग प्रार्थना गरिदिनुहोस्। अब के भन्छ के धनले दिन नसके पनि मनबाट चाहिँ एउटा चाहिँ भगवान्सँग प्रे गरेर चाहिँ उहाँको चाहिँ आत्मरक्षाको चाहिँ प्रे गरिदिनु होला भन्न चाहन्छु म।
तपाईँले फेसबुकमा लेख्नु पनि भएको थियो, मलाई त्यो कुराले छोएको पनि छ। जो दानी छन् त्यसलाई कसले कहिले पनि हानि हुँदैन, दानीलाई कहिले पनि हानि हुँदैन।
कहिले पनि हानि हुँदैन, हानि हुँदैन। हजुर एकदम सही।
यो पक्कै पनि यो कुरालाई हामी शिरोधार्य गर्दै अहिलेको यो भिडियोबाट चाहिँ म प्रस्तोता पवन भगीरथ पनि बिदा हुन्छु। हवस् त, नमस्ते।
नमस्ते।